नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दहरूलाई आज हामी घुम जोरबङला पिपल्स अर्गनाइजेसनका प्रतिनिधिद्वारा एउटै विषय लिएर आज हामी प्रेस भेला गरिरहेका छौँ। यो प्रेस चाहिँ किन गर्नु पर्यो भन्दा चाहिँ 6 महिना अघि हामीले घुम जोरबङला पिपल्स अर्गनाइजेसनलाई खासमालका चालक पिकअप चालक सङ्गठनका सभापति सचिवहरूले एउटा चिठी दिएर त्यहाँ इन्क्लोजमेन्ट भएको जुन चाहिँ सुके रोड इलाका कैयाच्यान भन्छ त्यो इलाकामा त्यो बाटोको विषय र त्यो मैलाहरू बेसी थुप्रिएको विषयमा बोलिदिनुहोस् भन्ने विषयले हामी पनि त्यहाँ गएका थियौँ। र त्यसको लगत्तै 6 महिना बितेपछि जुन चाहिँ त्यो कैयाच्यान छ सुके रोडको त्यो ओह्रालो जाने बाटो, त्यहाँ चाहिँ अहिले जुन चाहिँ नगरपालिका अध्यक्ष जो हुनुहुन्छ श्रीमान दिपेन ठकुरीज्यूको अथक प्रयासमा अहिले जुन चाहिँ फेन्सिङ गरे, यति राम्रो फेन्सिङ गरिदिनु भएको छ। त्यसको निम्ति हामी आज मे डेकै दिन, यो के अरे श्रमिक दिवसकै दिन उहाँहरूलाई एकदमै म्युनिसिपालिटीका चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिइरहेका छौँ। र यो काम निकै राम्रो भएको हामी देख्यौँ। यसमा अहिले जुन चाहिँ महिलाहरू पनि त्यहाँ हाल्नु छोडिएको छ। यसर्थ यसबाट हामीले के जान्न चाहन्छौँ भने अर्को विषय, यो जुन चाहिँ फेन्सिङको काम चाहिँ जोरबङ्गलामा पनि भएको रहेछ। त्यो टाइगर हिल जाने उकालो जुन चाहिँ एउटा प्यारापेट भत्केर त्यहाँ डरलाग्दो एउटा एक्सिडेन्ट हुने डरसरी भएको थियो, त्यो फेन्सिङ त्यहाँ पनि भएको छ। यसको निम्ति पनि हामी उहाँलाई धन्यवाद दिँदछौँ। विशेष यो कैयाच्यानको ओह्रालो त्यो जुन चाहिँ त्यो नन्दु गोलाईको ठिकै त्यहाँपट्टि जुन चाहिँ त्यो जाली लगाएर अहिले फेन्सिङ गरेको छ, त्यसले गर्दा त्यहाँ मैला पनि हाल्ने धेरै बन्द भएको छ। यसर्थ आजको दिन हामी यहाँबाट सम्पूर्ण घुमवासी, जहाँ त्यो क्षेत्रमा बस्ने कैयाच्यान नन्दु गोलाईको छेउछाउमा बस्ने त्यो त्यहाँको गाउँवासीहरूलाई के भन्न चाहन्छौँ भने रातिको समयमा चाहिँ माथिबाट मैला तपाईँहरूले नहालिदिनुहोस्। हाम्रो आफ्नो मानसिकता पनि ठिक हुनुपर्छ। यसले गर्दा विभागले पनि गरिरहेको छ, नगरपालिकाले नगरेको होइन। अहिलेको नयाँ बोर्ड जुन चाहिँ बोर्ड छन्, बिजिपिएमको बोर्ड अहिले जुन चाहिँ बनाएको छन्, यसका अध्यक्ष दिपेन ठकुरीज्यूले पनि हरेक जग्गा हामी देख्छौँ, दार्जिलिङतिर पनि बिच गल्लीतिर पनि टाइल्स लगाएर धेरै धेरै राम्रो राम्रो कामहरू गरिरहेको छ। र हिजै मात्रै उहाँले एउटा एनाउन्स गर्नुभयो, यसको निम्ति पनि हाम्रो त्यो कामलाई पनि हामी स्वागत जनाउँदछौँ। त्यो के भने उहाँको अब आगामी भविष्यमा म्युनिसिपालिटीले एउटा सेल्टर होम पनि तयारी गर्ने अरे, म्युनिसिपालिटीले पनि सेल्टर होम पनि तयारी गर्ने अरे। यसको निम्ति हामी उहाँको विचारलाई, उहाँको यो बोर्डलाई धेरै धेरै स्वागत गरिरहेको छौँ। यसर्थ अब फेरि फेरि यो जुन चाहिँ फेन्सिङको काम भएको छ, अझै कतिपय रहल पहल कामहरू हामी देख्छौँ सुके रोड इलाकामा, त्यस्तै मैला झोडा अझै पनि खुल्ला खुल्ला छ, त्यहाँ पनि यस्तो फेन्सिङहरू गरिदिएर जाओस् भन्ने हामी यहाँबाट पिपल्स अर्गनाइजेसनबाट निवेदन गर्दछौँ। र यसको साथसाथै नगरपालिकाका बोर्ड साथसाथै उहाँका कर्मचारीहरूलाई, सफाइ कर्मीहरूलाई एउटै हामी निवेदन गर्न चाहन्छौँ कि त्यो चाहिँ के भने अहिले बर्खा लाग्नु, अब जुन जुलाईदेखि बर्खा लागिहाल्छ, यसले गर्दा अहिले अचानक 1 घन्टा 2 घन्टाको पानीले झोडा बन्द भएर पानीहरू नालीमा बगिरहेको देख्छौँ, हिँड्नै सक्दैन। यसले गर्दा यस्तो सुक्खा दिनमा चाहिँ तपाईँहरूले कर्मचारी लगाएर, सफाइकर्मी लगाएर त्यो झोडाहरू खोलिदिने काम पनि गरिदिनुहोस् भन्ने हामी यहाँबाट पिपल्स अर्गनाइजेसनबाट निवेदन गर्दछौँ। साथसाथै हाम्रा जति पनि आम जनताहरूले पनि नचाहिनेको कुरोहरू चाहिँ झोडातिर नहालिदिनुहोस् भन्ने हामी यहाँबाट उहाँहरूलाई पनि अनुरोध गर्दै यो आजको यो जुन चाहिँ फेन्सिङ गर्ने काम गरिदिनु भएको छ, यसको निम्ति हामी घुम जोरबङला पिपल्स अर्गनाइजेसनद्वारा दिपेन ठकुरीज्यूलाई, नगरपालिका चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्ने। आजको यो हाम्रो प्रेस भेला श्रमिक दिवसको दिन नगरपालिका अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन र उहाँका सम्पूर्ण टोलीहरूलाई पनि धन्यवाद दिँदै, उहाँको कर्मचारीहरूलाई धन्यवाद दिँदै आजको यो हाम्रो प्रेस भेला हामी यतिमै समाप्त गरिरहेका छौँ। धन्यवाद। र यसरी आज धन्यवादको क्रममा हामी विशेष गरेर अहिले सोसियल मिडिया, पत्र पत्रिका जुन चाहिँ छन्, जस्तै भयो Himali channel, DSTV, DTV, HD news, SK live, Himali Darpan र सानसानो संचार माध्यमहरू जति पनि छन्, उहाँहरूलाई पनि यसरी हाम्रो यो पिपल्स अर्गनाइजेसनले जति पनि कुरोहरू जनताको विषय समस्याहरू भोगिरहेको विषयहरू हामी उठाउँछौँ, त्यसलाई उहाँहरूले मिडियामा जुन चाहिँ प्रसारण गरिदिनुहुन्छ, यसकै एफेक्ट परेर नै धेरै धेरै कामहरू भइरहेको छन्। यसर्थ हामी सम्पूर्ण मिडियाकर्मीहरूलाई, मिडियाका जति पनि हाम्रा प्रेसका जति पनि हाम्रा कर्मीहरूलाई हामी घुम जोरबङला पिपल्स अर्गनाइजेसनद्वारा पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिइरहेको छौँ। साथसाथै अन्तमा फेरि हामीहरू दिपेन ठकुरीको टिम, नगरपालिका बोर्डका टिम र उहाँका सम्पूर्ण बोर्ड मेम्बरहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै धन्यवाद क्रममा यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।
यो हो एसजी न्युज।